दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा एकजना अतिथिसँग समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्दै आएका छौँ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मीनकुमार नवोदित उपस्थित भएको छु। आज ब्रेकिङ संवादमा हामी उद्योग व्यवसाय र विशेष गरी आर्थिक क्षेत्रसँग केन्द्रित रहेर संवाद गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठी। यहाँलाई ब्रेकिङ संवादमा स्वागत छ।
नमस्कार छ।
विगतमा यहाँहरूले उद्योग व्यवसायको अवस्था के छ भनेर सोद्धाखेरि जिउलाई सन्चै छ, ज्यानलाई सन्चै छ, तर उद्योग व्यवसाय अलि बिरामी छ, अलि बिसन्चो छ भन्नुहुन्थ्यो। र हिजो आज चाहिँ के छ, विगतकै जस्तो बिसन्चो छ कि उद्योग व्यवसाय केही चाहिँ अहिले चाहिँ स्वस्थ भएको छ? यहीँबाट यो संवादलाई अगाडि बढाउन।
उद्योग व्यवसायको अवस्था भनेपछि कुनै ठुलो सुधार चाहिँ आएको छैन। तर पहिले चाहिँ तपाईँले जुन हिसाबले भन्नुभयो, पहिले भेन्टिलेटरमा थियो, अब त्योभन्दा बाहिर आयो। केही नीतिगत परिवर्तनहरू सरकारले गरेका अध्यादेशद्वारा अरू पनि नीतिगत परिवर्तनका गरेर अलिकति केही सुधार आएको छ। तर अहिलेसम्म पूर्ण रूपमा अहिलेसम्म उद्योग व्यवसाय क्षेत्र चलायमान हुन चाहिँ अहिले मलाई लाग्छ धेरै समय लाग्छ। किनभने अहिले पनि यो मोरङ सुनसरी कोरिडोरका उद्योगहरू लगभग 50-60% को क्यापेसिटीको हाराहारीमा चल्दैछन्, पूर्ण रूपले अहिलेसम्म पनि चल्न सकेका छैन। यसका दुई तिनवटा कारण छन्। एउटा त बजारमा बिक्री कम भएर, अर्को चाहिँ उद्योगीले बाँकी दिएको उधारो उठ्न नसकेर, यो पनि एउटा ठुलो समस्या हो।
हजुर।
तेस्रो चाहिँ विद्युतको नियमितता, जुन यो ट्रिपिङ समस्या र यो अघोषित लोड सेडिङले पनि यो समग्र मतलब यो तिन चार चिज मिलेर पूर्ण रूपले चल्न सकेका छैन र बजारमा त्यति साह्रो डिमान्ड छैन। सरकारले अहिले हाम्रो नयाँ सरकारले जुन फुल मेजोरिटीको छ उनीहरूले बजेट पनि ल्याए, त्यसपछि मौद्रिक नीति पनि आयो, तर त्यो आएर पनि फरक केही पर्दैछ, त्यसमा 5-10% फरक आयो। तर यो लङ टर्म हेर्नुपर्छ कि यसले मलाई लाग्छ 6 महिना 8 महिनासम्म यो मतलब यो जुन नीति र कार्यक्रम जुन आएको थियो सरकारका, त्यो कार्यान्वयन पक्ष मजबुत भयो भने यसलाई लाग्छ कि केही सहज हुन सक्छ आगामी दिनहरूमा।
भने हजुर। जस्तै यहाँहरूले विगतमा संविधान आएपछि चाहिँ देशले आर्थिक रूपमा कोल्टे फेर्नेछ, विकास हुनेछ भन्नुभयो। संविधान आयो, त्यसपछि चाहिँ सरकार बने, त्यसपछि अब निरन्तर तिनै तहको सरकार बनेर विभिन्न चरणमा अगाडि बढिरहेको छ देश। अहिले त झन्डै दुई तिहाईको सरकार छ। तर यहाँहरूको गुनासो, यहाँहरूको चाहिँ बेखुसी हुने चाहिँ गुनासाहरू चाहिँ सधैँ जसो सदाबहार जस्तो भयो। यहाँहरूको खुसी हुने, यहाँहरू चाहिँ सन्तुष्ट हुने चाहिँ यो देशमा कहिले नै नहुने भयो कि यहाँहरू चाहिँ त्यो सम्बोधन भएर पनि चाहिँ आफ्नो बाहिर देखाउनको लागि चाहिँ बेखुसी यस्ता गुनासाहरू चाहिँ फैलिरहनु भएको हो?
होइन, यो बुझी होइन, यो के छ नि यथार्थै छ। यसले खालि समग्र औद्योगिक क्षेत्रलाई नै त्यो यसले फरक पारेको छैन। औद्योगिक क्षेत्र अगर मतलब उत्पादनशील क्षेत्र व्यापार व्यवसाय चलायमान भएन भने त्यसको असर चारैतिर पर्छ। राज्यले पनि राजस्व पाउँदैन, अरू पनि जति कम्पोनेन्ट छन् यसबाट सम्बन्धित सबलाई नै फरक पर्छ। तपाईँको पत्रकारितामा पनि फरक पर्छ, धेरै चिजमा फरक पार्छ यसले। यो विगतमा जुन संविधान बनेपछि तपाईँले भन्नुभयो त के छ नि, त्यसपछि यो पटक पटक हामीले हेऱ्यौँ, यो विगत 15 सालमा 14वटा त अर्थमन्त्री फेरिए। त्यस्तो अवस्था थियो कि एउटा नीति बन्न पाएको छैन, फेरि अर्को मन्त्री आयो, उसले आफ्नो नीति ल्यायो। त्यो एउटा अस्थायी सरकार हामीले विगत यो 6 महिना अगाडिदेखि, यो 6 महिना पनि भएन, 4 महिना अगाडिदेखि प्राप्त गरेका छौँ। अब यिनीहरूले केही गर्ने, अस्थायी सरकार 2/3 बहुमतको सरकार, यिनीहरूले केही गर्ने पनि आफ्नो चासो राखेका छन्। सब विज्ञहरू पनि छन् आफ्नो आफ्नो क्षेत्रमा, अर्थमन्त्री भनौँ, अब प्रधानमन्त्रीज्यूले पनि हामी यसको त्यो सब देशलाई समृद्ध पार्छौँ, त्यो पार्छौँ, त्यही नारा छ। काम पनि त्यही हिसाबले अलि अगाडि बढिरहेछ। तर यस के छ नि, बजेटमा घोषणा गरेका, मौद्रिक नीतिले लागू गरेका यिनीहरू पक्षहरू कार्यान्वयन भएपछि यो तुरन्तै कुनै आजै त्यो जादुई डन्डा होइन कि आजै भनिदियो आजै सुधार हुन्छ। अहिलेसम्म बजारको स्थिति चाहिँ पहिलेभन्दा केही ठिक छ, तर पूर्ण रूपले चलायमान हुन मलाई लाग्छ यो कानुनहरू जुन नियमहरू नीतिहरू बजेटमा मौद्रिक नीतिमा आएका छन् तिनीहरू अगर कार्यान्वयन पक्ष मजबुत रह्यो भने 6 महिना सालभरमा केही चेन्ज हुन्छ जस्तो हामीले आभास छ।
सुधारको सङ्केत देखिएको छ छैन?
केही सुधारको सङ्केत देखिएको छ।
जस्तै यहाँले अहिले भेन्टिलेटरबाट बाहिर निस्किएको छ उद्योग व्यवसाय भन्नुभयो, र त्यो अवस्था चाहिँ के छ? जस्तै विगतमा पनि यो ट्रिपिङको समस्या, लो भोल्टेजको समस्या, लोड सेडिङको समस्या यी त विगत लामो समय देखिन्छ। तपाईँहरू चाहिँ बेला बेला विज्ञप्ति जारी गर्नुहुन्छ, यसको ध्यान आकर्षण गराउनुहुन्छ, यसको दीर्घकालीन समाधान नहुनुको कारण चाहिँ के जस्तो लाग्छ?
यो कारण के छ नि, अब हाम्रा संरचनाहरू सब पुराना भइगए। हरेक औद्योगिक फिडरमा, हरेक हाम्रो यो जनसाधारणको जहाँ पनि छ फिडरमा सब ओभरलोडेड छन्, ट्रान्सफर्मरहरू सब ओभरलोडेड छन्, पुराना तारहरू संरचनाहरू पुराना छन्। अलिकति तपाईँ हेर्नुहोस् न अहिलेको अवस्था के छ, म यो संसारमा नहुने अवस्था हाम्रो कहाँ छ, जबकि हामी यो जल स्रोतको यति त्यो भएर हामी विद्युतमा धनी देशमा आउँछौँ, हामीले एक्सपोर्ट गर्छौँ, तैपनि हाम्रो इन्टर्नल अवस्था के छ भने अलिकति हावाहुरी आयो बत्ती गयो, अलि त्यो चट्याङ पर्यो बत्ती गयो, अलिकति मतलब बर्खा आयो बत्ती गयो। त यो के छ नि, संरचनालाई नयाँ पार्नुपर्छ र सब स्टेसनहरू नयाँ बनाउनुपर्छ। अब सरकारसँग जति अब स्रोत छ त्यो हिसाबले लागि पनि रहेछ, तर के छ नि द्रुत गतिले काम हुनुपर्ने भइरहेको छैन। यो सब समाधान नहुन्जेल केही न केही समस्या आइरहन्छ जस्तो देखिन्छ। अहिले पनि हेर्नुहोस् न, दिनमा 5 पटक 7 पटक यो बत्ती ट्रिपिङ हुने, अनि यो इन्डस्ट्रियल एरियामा कहिले नजाने, कुनै दिन 2 घन्टा 4 घन्टा लोड सेडिङ हुने, त्यो यो अवस्था चलिरहेछ, निरन्तर छ। यसलाई अब सुधार्नुपर्छ, त्यो राज्यले नै गर्न सक्ने काम हो। किनभने यो त यो बिजुली त के हुन्छ नि, एउटा हाम्रो उद्योगको लागि एउटा र मेटेरियल हो, कच्चा पदार्थ हो। यो सहज भएन भने के हुन्छ नि, हाम्रो मेसिन बिग्रिन्छ, भोल्टेज अप डाउन हुन्छ, फ्लक्चुएट हुँदा मोटरहरू बिग्रिन्छन्, त्यहाँ मेसिन बन्द भएर त्यो लेबरहरूलाई बस्न बाध्य हुनुपर्छ। यसले धेरै समस्याहरू निम्त्याउँछ।
भनेपछि उद्योग व्यवसायको कच्चा पदार्थका रूपमा रहेको विद्युत यहाँहरूले सहज रूपमा प्राप्त गरिरहनु भएको छैन।
हामी
ट्रिपिङको समस्या, भोल्टेजको समस्या, र अहिले यहाँहरूको उद्योग सङ्गठन मोरङको अध्यक्ष हुन्छ र यहाँहरूले पनि सरकारको ध्यान आकर्षण गराइसक्नु भएको छ।
समय समयमा एकदम
जस्तै सरकारले चाहिँ बजेट मार्फत जुन भ्याट लगाएको छ विद्युतमा, र त्यसको चाहिँ के यसले औद्योगिक क्षेत्रलाई, औद्योगिक व्यवसायलाई, उत्पादनलाई के चाहिँ असर गर्छ?
यो जुन औद्योगिक उसमा भ्याट जुन 13% लागेको छ, यसले पहिले त भ्याट यो लाग्नु नै नहुने, किनभने आज हाम्रो यो आन्तरिक उत्पादन हो। विद्युत मात्रै एउटा यस्तो चिज हो कि जुन हामीले आयात गर्न यो पर्दैन, आयात गर्न यो इम्पोर्ट हामीले गर्नु पर्दैन, हाम्रो देशकै उत्पादन हो र हरेक साल केही न केही वृद्धि भइरहेछ। र हामी आन्तरिक यहाँ यो खपत यो गरेर पनि विदेश हामी यहाँ भारत भयो, बङ्गलादेश भयो, एक्सपोर्ट पनि गरिरहेछौँ। त त्यो चिजमा हाम्रो आन्तरिक उत्पादन छ, त्यो हाम्रो लागि पनि उद्योगको लागि पनि त्यो र मेटेरियल जस्तो छ। त त्यसमा यो भ्याट लगाउनु अलि व्यवहारिक छैन, किनभने भ्याट लागेर भ्याट फिर्ता पनि दिने निर्णय भएको छ। पहिले त खालि भ्याट लाग्ने कुरो थियो, त्यसपछि भ्याट समावेश त्यो समायोजन गर्न सकिन्छ भन्ने पनि कुरो भयो।
जस्तै फिर्ता दिने भनिसकेपछि त विरोध गर्नुको आवश्यकता त छैन नि त।
होइन, त्यो यस्तो छ कि आज मैले विद्युत खपत गरेँ, कुनै उद्योगले केही सामान उत्पादन गर्यो, विद्युत खपत गर्यो, त्यसको त्यो मतलब हरेक 14-15 गतेतिर विद्युतको बिल आउँछ, त्यो बिलमा भ्याट जोडेर आइयो।
हजुर।
अनि हामीले उत्पादन गरेको सामान अब उत्पादन गरेर सिधै त बजारमा जाँदैन, गोदाममा राखिन्छ, त्यसपछि 1 महिनापछि या 15 दिनपछि या 2 महिनापछि त्यो बिक्री हुन्छ, त्यसको पैसा आउँछ। त हाम्रो त त्यो कोस्टिङ जोडियो त्यसमा आजको दिन त। त्यसपछि यो भ्याट फिर्ता कहिले आउने हो, 2 महिनापछि, 3 महिनापछि, 4 महिनापछि, त्यो अधिक भार पर्यो। एउटा त के छ नि, अहिले हाम्रो राष्ट्र ब्याङ्कले पनि चालु पुँजी कर्जाको त्यो 40% युज गर्न पाउने, त त्यसले गर्दा उद्योगिक व्यवसायलाई त्यतिकै एउटा त्यो आर्थिक एउटा भार परिरहेछ। त्यसपछि यो 13% भ्याटको जसरी कसैले कसै अब ठुलो उद्योग छ, कुनै स्टिलको उद्योग छ, अब उसको 1 करोड रुपियाँ 2 करोड रुपियाँ मासिक उसको बिल आयो त उसले त 2 करोड बिल आयो भने 26 लाख रुपियाँ उसले भेटको तिर्नु पर्यो। त्यो पैसा उसले 4 महिनापछि पाउने हो कि 6 महिनापछि पाउने हो, त्यो पैसा त उसको ब्लक भयो। त्यसले के गर्छ नि, त्यो पुँजीमा फरक पार्छ। तर अहिले ब्याङ्कसँग पनि तरलता छ, ब्याङ्कले पैसा लगाउन खोज्दैछ तर बजारमा त्यतिको चहलपहल छैन। त्यो नभएर आज खर्बौँ रुपियाँ राष्ट्र ब्याङ्कमा जम्मा गर्नु परेको छ, जुन ब्याङ्कहरूले लगानी गर्न सक्ने पैसा आज राष्ट्र ब्याङ्कमा थुप्रेर बसेको छ। त्यसरी नै कुरो गरौँ भने आज हाम्रो रेमिटेन्सको पैसा आज रेकर्ड पैसा छ, आजसम्म नभएको पैसा हामीसँग डलर हामीसँग थुप्रिरहेछ। तर अवस्था अनि ब्याजको दर रेट पनि हेर्नुहोस्, 5% 6% को हाराहारीमा छ अहिले ब्याङ्कको ब्याज दर। तैपनि बजार चलायमान नहुनुमा कहाँ के ग्याप छ त्यो खोज्नुपर्छ। अलि जहाँ सहजता दिनुपर्ने ठाउँमा सहजता दिनुपर्छ। यो जसरी भेट लगाइयो त्यसमा के हुन्छ नि, अब त्यो पुँजीको अभाव हुन्छ उद्योगहरूलाई, त्यसले गर्दा रिफन्डै दिनु छ भने किन लगाउने? अहिले नै यसलाई सुधार गर्न हामीले अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ।
भनेपछि त्यो भ्याट चाहिँ तुरुन्त पाउने अवस्था पनि छैन।
या त तुरुन्तै पाउनु पर्यो कि ठिक छ महिना मर्यो तपाईँले भ्याट फिर्ता, त त्यो लगाउने किन, फेरि किन फिर्ता पाउने, किन दोहोरो चिज गर्ने भनेर त्यसका लागि हामीले यसमा अलि अध्ययन गरेर यसलाई फिर्ता गरिदिनु हुन हामीले अर्थमन्त्रीज्यू सम्बन्धित निकायलाई अनुरोध पनि गरेका छौँ।
तपाईँले जस्तै फिर्ता नै गर्ने हो भने लगाउनु किन त भन्ने यहाँको प्रश्न।
किन लगाउने, अनि त्यो
लगाइसकेपछि 5-6 महिना यहाँहरूको पैसा जुन चाहिँ छ त्यो जाम भयो, ब्लक भयो, त्यो अन्य क्षेत्रमा लगानी गर्दाखेरि त्यसको प्रतिफल प्राप्त हुन्थ्यो।
ब्लक हुन्छ, त्यो ब्लक भयो भने त्यो के हुन्छ न त्यसको हाम्रो त ब्याज लाग्यो, अब ब्याङ्कबाट त्यो ऋण लिएर उद्योग चल्ने हो, 100% पैसा हाम्रो हुँदैन, 30-40% हाम्रो हुन्छ, 60% ब्याङ्कको हुन्छ। त त्यो के हुन्छ नि, समग्र उद्योगीलाई एउटा त्यो थप भार पर्यो। त यस्तो अवस्थामा के हुन्छ नि, बजारलाई अहिले सहज बनाउनु छ, चलायमान बनाउनु छ, किनभने गभर्मेन्टलाई पनि टेन्सन छ, राजस्व त आउनु पर्यो, उद्योग धन्दै 50%मा चल्यो भने गभर्मेन्टको अब यति ठुलो खर्च, आज एउटा गभर्मेन्टले पुँजीगत खर्च पनि अहिले राम्ररी गरेका छैन, विगतको सालमा पनि 35% जति पुँजीगत खर्च भयो। त्यो पैसा बजारमै आउँदैन भने रोटेसन कसरी हुन्छ, बजारमा चलायमान कसरी हुन्छ? त्यो अब नयाँ सरकारले भनेको छ कि हामी साउनदेखि नै क्यालेन्डर बनाएर यो पुँजीगत खर्चको त्यो गर्ने, त्यो कार्यान्वयन भयो भने ठिक छ, एउटा सहजता बढ्दै जान्छ बजारमा।
तरलता ब्याङ्कमा थुप्रिने तर बजारमा चाहिँ नआउने, त्यसले गर्दाखेरि चलायमान भएन बजार।
बजारमा चाहिँ नआउने, यो चाहिँ बजारमा पुँजी आखिरमा त रोटेसन हुनु पर्यो नि, पुँजी एक ठाउँ बसेर रहनु भएन, रोटेसन भयो भने त्यसको मल्टिपल फाइदा हुन्छ।
जस्तै यहाँले त्यो माग त राख्नुभयो, यसप्रति सरकार विशेष गरी अर्थमन्त्रीबाट केही प्रतिक्रिया आएको छ कि छैन यहाँले?
होइन, यो मुद्दा हामीले 2 दिन अगाडि नै उठाएका छौँ। अब ध्यान आकर्षण गर्न कि भाइ यसलाई तपाईँ पनि अध्ययन गर्नुहोस्, यो किन भेट लगाएर यो अलि अधिक भार भयो।
जस्तै यो विषय त अन्य उद्योग वाणिज्य महासङ्घ परिसङ्घ छ, अब यहीँकै कुरा गर्ने भयो भने मोरङ उद्योग वाणिज्य के अरे व्यापार सङ्घ छ र अन्य सबै संस्थाहरूको सामूहिक आवाज हुँदा चाहिँ अलि बलियो हुन्थ्यो कि यो पहिलो चाहिँ यहाँहरूले मात्रै आवाज उठाउनु
होइन, सामूहिक त यस्तो छ नि, यो सामूहिकै छ। हामीले पहिले हाम्रो जुन हाम्रो मातृ संस्था छ नेपाल उद्योग वाणिज्य महासङ्घलाई पठाएको थियौँ, त्यसपछि हामीले अर्थमन्त्रीज्यूलाई पठाएको थियौँ, उहाँबाट पनि कुरोकानी भइरहेछ र हामीले पनि थप एउटा यो जानकारी एउटा यो डिटेल दिएर कि भाइ यसले यतिको असर पार्छ भनेर उदाहरणसहितको एउटा डिटेल दिएका छौँ। यो प्रयास चाहिँ चारैतिरबाट हुँदैछ, ठिक छ। यसमा अब केही गर्ला भन्ने राज्यले, किनभने यो राज्यले पनि बुझ्ने कुरो हो कि यो पैसा फिर्ता पनि दिने हो, लाउने पनि हो, यो दोहोरो मार किन गर्ने भनेर हामीले त्यो पत्राचार गरेका छौँ। केही रिजल्ट त आउला पक्कै, एकदम आशावादी छौँ हामी।
भनेपछि आशावादी हुनुहुन्छ यसमा सरकारले यहाँहरूको माग
अहिले सरकार के छ नि हरेक चिजमा विशेष ध्यान दिइरहेछ, यसमा पनि अगर ध्यान दियो भने यसलाई फिर्ता लिन्छ होला सरकारले, जस्तो हामीलाई अनुभव भएको छ।
भनेपछि यहाँको आशा छ कि यो चाहिँ भ्याट जुन लगाएको छ यो चाहिँ पूर्ण रूपमा हटाउँछ भन्ने नै छ।
यो हटाउँछ भन्ने हामीलाई विश्वास छ कि, किनभने यसले पर्ने असरहरूको बारेमा हामीले जानकारी गरेका हौँ, त्यो अध्ययन गरेर सरकारले यसलाई ब्याक गर्नेछ भन्ने हाम्रो विश्वास छ।
उदाहरणसहित दिनुभएछ यसले यो। तर अहिलेको अर्थमन्त्री त धेरै जानकार, विज्ञ, चाहिँ धेरै बौद्धिक मान्छे भनेर, तर कसरी यस्तो भयो त?
होइन, के हुन्छ नि अब यो अब बौद्धिक त बौद्धिक मान्छे हुनुहुन्छ, ग्रास रुटको कुरा बुझेको मान्छे हुनुहुन्छ, अर्थविज्ञ हुनुहुन्छ, तर के हुन्छ नि कम्पोनेन्ट कुनै बजेट बनाउँदा के हुन्छ नि त्यो एउटा दिमागले मात्रै पुरा मन्त्रालयले काम गर्छ। अब कहाँबाट के उहाँसँग त्यो आयो कि यसरी गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, केही भयो होला, यसको लागि त हामी भन्न सक्दैनौँ कसरी आयो के आयो। तर यो लगाउने पनि फिर्ता पनि दिने यो झन्झटिलो काम चाहिँ हटाइदिनुपर्छ, हाम्रो त्यति मात्रै सरोकारको विषय हो।
जस्तै अब अर्को प्रसङ्गमा चाहिँ म जोड्न चाहन्छु, जस्तै कार्गो रेल चाहिँ तेस्रो मुलुकका कच्चा पदार्थ लिएर केही दिन अगाडि मात्रै यो क्षेत्रमा आयो पहिलो पटक।
भन्नुहोस्।
यसबाट उद्योगिक व्यवसाय निकै उत्साहित भएको जस्तो चाहिँ विभिन्न मिडिया मार्फत यहाँहरूले पनि प्रतिक्रिया जनाउनु भएको छ।
छ
यसबाट यो क्षेत्रलाई विशेष गरी कोशी प्रदेशका उद्योगिक व्यवसायलाई हुने फाइदा चाहिँ के कस्तो छ?
होइन, यो कुरो के छ नि विगत 2 सालदेखि नै यो चलिरहेछ। हाम्रा 2 साल अगाडि हाम्रा सम्मानीय प्रधानमन्त्री नेपालका भारतका सम्मानीय प्रधानमन्त्रीज्यूबाट 2 साल अगाडि यो रेलवे हाम्रो यो यहाँको यो एनवाइसी यसको उद्घाटन भयो।
संयुक्त रूपमा उद्घाटनै भएको दिल्ली भ्रमणका क्रममा।
त्यसपछि यसमा के भयो भने त्यो बेला यिनीहरूले जुन त्यो आफ्नो एग्रिमेन्ट गरेका थिए त्यसमा अलि एग्रिमेन्टै फरक खालको थियो, त्यसमा 4 आइटम मात्रै आउने ल्याउन सक्ने। यो विराटनगर आइसिपीमा यसमा एनवाइसीमा यसमा कोइला, क्लिङ्कर अनि सिमेन्ट अनि मलखाद 4 आइटम बाहेक नल्याउन सक्ने, त त्यो त मतलब कुरै भएन। त्यसका लागि फेरि हामी सङ्घ संस्थाहरू उद्योग सङ्गठनले पनि धेरै पटक वाणिज्य मन्त्रालयमा गएर यो 4 आइटमलाई त हुने होइन, यो त त्यतिकै आइरहेछ बत्ना, सबै थोक आउनु पर्यो भनेर त्यो अब के द्विपक्षीय G2G कुरो छ। तर अहिले 7-8 महिना अगाडि वाणिज्य यो नेपाल भारतको वाणिज्य सन्धिमा यो कुरोको एमेन्डमेन्ट भयो कि अब सबै थोक आउन सक्छ कलकत्ता बन्दरगाहबाट र विशाखापट्टनम बन्दरगाहबाट। त्यो भएर त्यो एउटा गाँठो फुकियो। त्यसपछि पनि के थियो कि अब इन्डिया पार्टका कस्टमबाट रेलवेबाट केही झन्झटिलो कुरोहरू थियो, हाम्रो नेपालको पक्षको रेलवेबाट पनि केही त्यहाँ बाधा अडचन थियो। त्यो सबै कुरो अहिले यो विगतका दिनमा सब चिज क्लियर भएर यो अहिले जुन सञ्चालनमा आएको छ, अहिले 40 यो 3 दिन अगाडि 40 कन्टेनर र्याक जुन यहाँ विराटनगर आइसिपीमा आयो, यो हाम्रो लागि हामी स्वागतै गरेका छौँ। किनभने यो रेलवेबाट पहल रेगुलर भयो भने हामी त निरन्तरताका लागि भनिरहेछौँ, यो एकपल्ट आयो त्यसले हुँदैन, यसमा त
जस्तै उद्घाटनको लागि आएको, त्यसपछि आएको थिएन
त्यसपछि आएको थिएन, एक त्यो 2 साल हरायो।
2 साल। हजुर,
अब यो आयो भने कन्टिन्युटी हुनुपर्छ। यसमा के के ब्याधा व्यवधान छ, एउटा त के छ नि हामीले अस्ति यो हाम्रो यहाँको इन्टरमोडलले एउटा रेट दिया थियो अनलोडिङको, ह्यान्डलिङ चार्ज, कार्गो अनलोडिङ, अनि यिनीहरूको रेट अलि बढी थियो, त हामी त्यसका लागि पनि त्यसलाई रेटलाई अलि त्यो गऱ्यौँ भने, किनभने बाई रोड मगाउँदा र बाई रेल मगाउँदा हामीलाई 30 देखि 35-40% सम्मको फरक रेगुलर आयो भने ढुवानीमा फरक पर्छ।
ढुवानीमा
त त्यो एउटा ठुलो कुरो हो कि हाम्रो नेपालको पैसा बेकारको 40% 30% हामी भाडा बापत त्यो इन्डिया पक्षलाई दिनु, त्यो एउटा ठुलो कुरो हो। र यहाँका उद्योग सुनसरी मोरङ कोरिडोरका उद्योगहरूलाई पनि राहत हुन्थ्यो, किनभने वीरगन्जले त्यो सुविधा पाइरहेछ, विराटनगरमा खालि बाई रोड मात्रै आउँथ्यो। त्यो यो सुविधा पाएपछि यहाँका उद्योगहरूलाई पनि यो 30-40% जुन भाडाको एउटा कम पर्थ्यो, यसको लागत कम भयो भने उनीहरूले पनि बजारमा त्यसको उत्पादन लागत कम भएपछि बजारमा पनि त्यो हिसाबले मूल्य पनि कम हुन्थ्यो।
उत्पादन कम परेर मूल्य पनि कम हुन्छ उत्पादित वस्तुको, त्यसको सिधै फाइदा चाहिँ उपभोक्तालाई हुने भयो।
त अब के छ नि अहिलेसम्म कलकत्ता सिआइएफ कलकत्ता माल आउँदैछ, जुन माल अहिले यहाँ आउँदैछ। अब यसमा के छ नि सिआइएफ विराटनगर यहाँ सिपिङ कम्पनीहरू पनि आउँछन्, उनीहरूले सिआइएफ विराटनगरै माल दिएपछि अनि हरेक कार्गो अहिले त खालि एक कम्पनीको त्यो एक रेलको रेक आयो, अब कसैको 2 कन्टेनर प्लास्टिक ग्रेनुल आउँछ, कसैको अर्को रो मेटेरियल 2 कन्टेनर आउँछ, कसैको 1 कन्टेनर आउँछ। त्यो सबै चिजलाई मिलाएर एकसाथ रेल आउन थाल्यो भने यहाँका व्यवसायलाई हामीले त्यही भनेको यसलाई निरन्तरता दिनुपर्छ।
केही कमी कमजोरी छ भने बसेर त्यसलाई फुकाउनुपर्छ र यो निरन्तर भएपछि यहाँका उद्योगी व्यवसायले धेरै राहत हुन्छ र यो सुरक्षित पनि हुन्छ। यसमा के हुन्छ नि, ट्र्याकिङ सिस्टम पनि लगाएको छ, त हामीले थाहा पाउन सक्छौँ कि अहिले कार्गोको के के पोजिसन छ, कहाँ छ, कहाँसम्म पुग्यो या कहिले पुग्छ।
हजुर।
त्यो एउटा सुरक्षित पनि भयो र रेटमा पनि हामीलाई
उद्योगी व्यवसायले घरमै बसेपछि आफ्नो सामान कहाँ आइपुग्यो भन्ने थाहा, अवस्था के छ भन्ने पनि थाहा भयो।
कहाँ आइपुग्यो भनेर थाहा पाइन्छ र सुरक्षित पनि भयो र हाम्रो यो बाई रोड आउने र बाई यो रेलवेबाट आउनेमा हामीलाई भाडा पनि सस्तो भएर अब यसले निरन्तरता पाउनु पर्यो, हाम्रो त्यही भनाइ छ।
जस्तै निरन्तरता त पाउनु पर्यो, उताबाट कच्चा पदार्थहरू लिएर आउँछ र यताबाट जाँदा चाहिँ फेरि चाहिँ खाली जाने अवस्था भयो भने त्यो त देशको लागि पनि त त्यति राम्रो भएन। जस्तै यताबाट पनि उत्पादित वस्तुहरू चाहिँ त्यो कन्टेनरभरि बनाएर पठायो भने देशलाई आर्थिक विकासको लागि यो
होइन, यो मलाई लाग्छ कि अहिले यो वीरगन्जमा पनि भइरहेको छैन कि आएको रेक चाहिँ पुरा भरेरै जाने। एक्सपोर्टका सामानहरू छ कि यहाँबाट चाउचाउहरू अरू पनि चिजहरू जान्छन् एक्सपोर्टको लागि थर्ड कन्ट्री, तर के छ नि त्यो क्वान्टिटी मेरो विचारमा 2, 4, 5 कन्टेनर त्यो होला महिनामा, त त्यो त्यसका लागि अलि समय लाग्छ। वीरगन्जबाट पनि यस्तो छैन कि वीरगन्जमा त विगत सालौँदेखि यो चलिरहेछ, त मतलब त्यो 40 कन्टेनर जसरी 40 कन्टेनरको रेक आयो 40 का 40 भरेर जाने अहिलेसम्म पनि वीरगन्जमा पनि छैन। 2, 4, 5 कन्टेनर जति सामान यहाँ एभाइलेबल हुन्छ।
त्यसको लागि त योजना बनाउनु पर्यो नि, त्यसका लागि उत्पादन के हाम्रो सम्भावित चाहिँ निर्यात गर्ने वस्तुहरू के के छन् त्यसको चाहिँ योजना, त्यसको लिस्ट तयार गरेर त्यो अनुसार उत्पादन गर्न सक्यो भने त जान्छ नि त।
त्यसका लागि के छ नि यसको अब वस्तुहरू के के होइन, त्यो के छ नि अब बजारमा के हुन्छ नि अब हरेक कुरो एक्सपोर्ट हुँदैन। जसरी जुत्ता चप्पल छन्, अरू यो चाउचाउ छन्, केही आटा मैदा पनि सुन्दैछौँ अहिले जाँदैछ, छुर्पीहरू छन्, अरू पनि यहाँबाट जुन जाने यिनीहरूलाई अलिकति जानकारी गराएर यसै बाटो गइदियो भने यो हाम्रो आउने भाडामा पनि त्यसले फरक पार्छ। किनभने अहिले त आते जाते दुइटैको त्यो जोडेर उनीहरूले लिइरहेछन्, खाली जाने भएर यहाँबाट भर्ती जाने भएर त्यो भाडामा पनि झन् हामीलाई 10-20% फाइदा नै हुन्छ। त्यो अब त्यसलाई लागि राज्य पनि हाम्रा जस्ता सङ्गठनहरूले पनि लाग्नुपर्छ, प्रचार गर्नुपर्छ। तपाईँको केही एक्सपोर्ट छ भने तपाईँ यसमा दिनुहोस्, तपाईँलाई ढुवानी सहज हुन्छ, प्रक्रिया पनि सहज हुन्छ।
यताबाट जुन चाहिँ वस्तुहरू पठाउनको लागि सबैले यहाँहरूको तर्फबाट र राज्यका तर्फबाट चाहिँ प्लान बनाउनु पर्यो, योजना बनाउनु पर्यो।
बनाउनु पर्यो। यहाँ को को एक्सपोर्ट जन्ने उद्योगहरू छन् उनीहरूलाई सबलाई खबर गर्नु पर्यो कि भाइ यस्तो यस्तो यहाँबाट सञ्चालन भइरहेछ, तपाईँहरू जुन बाई रोड कन्टेनरबाट पठाउनुहुन्छ त्यो अब यहीँ दिँदा हुन्छ र तपाईँलाई एकदम मिनिमम भाडामा जान्छ। त्यो अब थाहा त हुन, हेर्नुहोस् आज त नेटको जमाना छ, यो थाहा त सबलाई भयो होला, तर यहाँबाट अहिलेसम्म त्यति त्यो के छ नि यसको त्यो क्यालकुलेसन छैन कति कन्टेनर जान सक्छ महिनाको, 10 कन्टेनर, 20 कन्टेनर, 25 कन्टेनर कति एक्सपोर्ट हुने हो थर्ड कन्ट्री। त्यसको लागि अलि त्यो कति कति ध्यान पुर्याउनुपर्छ। त्यसमा हामी जस्ता सङ्गठनहरू पनि लाग्नुपर्छ र जुन इन्टरमोडल छ जसले ठेका लिया छ उनीहरूले पनि लाग्नुपर्छ।
भनेपछि सबैको सहकार्यबाट यो चाहिँ यो रेल जुन आएको छ यसको उपयोग गर्न सकिन्छ, भरपुर उपयोग,
सहकार्यमा एकदम भरपुर भरपूर उपयोग लिने र हामीलाई सहज पनि हुन्छ, यसले
यसको फाइदा र यसकोबाट लिन सकिने फाइदाहरू चाहिँ सबैको सहकार्यबाट लिन सकिन्छ।
लिनुपर्छ। नयाँ चिज छ, यसलाई के भन्नु मान्छेले बुझाउनु पनि पर्छ। धेरैलाई थाहा पनि छैन अहिले कति भाडा छ, कन्टेनर गयो त्यसको ढिलो आयो भने कति डिटेन्सन छ, के तिर्नुपर्छ, यसको एकपल्ट सबलाई जानकारी सबै उद्योगी व्यवसायलाई गराउनुपर्छ। जुन ठेका लिएको छ, इन्टरमोडल छ या जो जो यसको सरोकारका टिमहरू छन्, सिपिङ कम्पनीहरू छन्, उनीहरूले एउटा हामीले पनि सोच्दैछौँ कि उनीहरूलाई बोलाएर एउटा इन्ट्रेक्सन गरौँ कि यो यो भाडा छ, सिपिङ कम्पनीलाई बोलाएर इन्टरमोडललाई बोलाएर, त्यो हाम्रो पनि सोच रहेको छ।
र हामी अब अन्तिमतर्फ आएका छौँ। म सुरुकै अवस्थामा फर्किन्छु यो कुराकानीको सुरुमा। र यहाँहरू जहिले पनि निराशाका कुरा गर्नुहुन्थ्यो र अहिले यहाँ ट्रिपिङको समस्या, लोड सेडिङको समस्या भन्नु, विगतमा यहाँहरूले नै 18 घन्टा लोड सेडिङ देशले भोगेको, यहाँहरू मात्र होइन देशले। त्यसै गरी मजदुर समस्या थियो, बन्द हडताल थियो, ब्याङ्कको ब्याज त्यस्तै थियो र अहिले ब्याङ्कको ब्याज पनि घटेको छ, लोड सेडिङ पनि विगतको जस्तो छैन, मजदुर समस्या छैन, त्यसै गरी चाहिँ बन्द हडताल छैन। र पनि यहाँहरू किन सधैँ जस्तो निराशा हुनुहुन्छ? आजको दिनमा उद्योगी व्यवसायको मनोविज्ञान, मानसिकता चाहिँ कस्तो छ?
होइन, यो कुरो मैले अघि पनि भने कि के मैले त्यो अघि पनि भने कि यो के छ नि विगतमा जुन सरकार थिए त्यो अब दुईटा पार्टी मिलेर तिनवटा पार्टी मिलेर 6 महिनापछि अर्को अर्थमन्त्री, एक सालपछि अर्को प्रधानमन्त्री, मतलब यो नीतिगत स्थिरता चाहियो कि उद्योग व्यवसायलाई के हुन्छ नि, जब तक लङ टर्म भिजन हुँदैन तबसम्म आज तपाईँले कुनै कुरो लाउनुभयो, आज के गरेर लाउनुभयो कि राज्यको नीति यो छ, यो गरेर मैले यहाँ एउटा उद्योग लाएँ, भोलि अर्को त्यो मन्त्री आउँदा फेरि त्यो नीतिलाई चेन्ज गरिदिन्छ भने त्यो उद्योग त धराशायी हुन्छ।
मैले सुरुमा जोड्न अलिकति।
त त्यो अवस्था थिएन। अब यो हाम्रो पूर्ण जनमतको सरकार आएको छ, पूर्ण मेजोरिटीको सरकार छ, यसले एउटा भिजन पनि दिएको छ कि हामी सहजीकरण गर्छौँ, उद्योग उत्पादनशील उद्योगहरूलाई बढावा दिन्छौँ र आयात कम गर्छौँ। त त्यसका लागि के छ नि कम्पोनेन्टहरू यिनीहरूले पनि नीति परिवर्तन गरेका छन्, धेरै नीतिहरू परिवर्तन गरेका छन्। अहिले बजेटमा पनि केही भन्सार अंशुल्कमा पनि केही फरक गरेका छ, आयकरतर्फ पनि केही घटाइएको छ, त्यसले गर्दा आयकर व्यक्तिगत पनि घटाइएको छ। त्यसले गर्दा के हुन्छ नि जेनरल मान्छेको अलिक क्रय शक्ति पनि बढ्छ। त यो कम्पोनेन्टहरू कि बजार चलायमान बनाउने। तर यसको असर मैले अघि पनि भने कि यो जादुई डन्डा जस्तो हुँदैन कि सरकार आउने बित्तिकै यस्तो डन्डा यसको चुहाइदियो, क्रमशः यसले अब त्यो आफ्नो रिजल्ट त्यसको लाग्न मलाई लाग्छ कि 6-8 महिना सालभर नै टाइम लाग्छ।
क्रमशः त्यसको चाहिँ देखिँदै जान्छ रिजल्ट भनौँ न, त्यसको बिस्तारै जस्तै अहिले युवाको सरकार छ,
तर कार्यान्वयन पक्ष हामीले पटक पटक भन्दैछौँ कि यो जुन कुरोहरू आएका छ यसको कार्यान्वयन पक्ष एकदम मजबुत हुनुपर्छ। जसरी पुँजीगत खर्च त्यो खालि बोलेर हुँदैन। यो साउनदेखि सरकारले भनेको छ हामी क्यालेन्डर बनाएर खर्च गर्छौँ, त्यो एउटा पुँजीगत खर्च पहिले बोलीमा व्यवहारमा हुनु पर्यो।
कागज र बोलीमा होइन कि व्यवहारमा हुनु पर्यो भन्ने यहाँ हो, भन्ने यहाँहरूको चाहिँ निष्कर्ष हो।
सत्य त्यो कुरो त्यो अगर सही कुरो आयो भने बजार बिस्तारै बिस्तारै, अहिले तुरन्तै त हुँदैन, आशाका जागेको छ एकदम एकदम।
भनेपछि आशा चाहिँ जागेको छ यहाँहरूमा। जस्तै यहाँहरूले भन्नुहुन्थ्यो विगतमा कि हाम्रो पुस्तासम्म त उद्योग व्यवसायमा अडिने अवस्था छ, जेना तेना लगानी गरिहाल्यो, तर हामीभन्दा पछिको पुस्ता चाहिँ यो क्षेत्रमा आउँदैन। कोही अमेरिका, कोही चाहिँ बेलायत भनौँ युरोपका मुलुकहरूमा पढ्न गएको, उतै चाहिँ सेटल भए, कोही चाहिँ अस्ट्रेलिया, क्यानाडा उतै चाहिँ सेटल भए, कोही भारत उतै व्यापार व्यवसाय गरे, कोही उतै जागिर खायो भने अहिले के छ युवा चाहिँ जुन वर्गमा उद्योग व्यवसायमा लाग्नका लागि उहाँहरूमा आशा कतिको जागेको छ?
होइन, हेर्नुहोस्, यो विगत एक साल अगाडि त हामीले पनि यो हामी विराट एक्सपो गर्छौँ हरेक 2 वर्षमा। त्यहाँ युवाहरूलाई लास्ट हाम्रो 2 साल अगाडिको 1.5 साल अगाडिको विराट एक्सपोमा हामीले त्यहाँ 27 कलेजका विद्यार्थीहरूलाई मतलब अलग अलग सेसनमा बोलाएर वो मोटिभेसन दिने गरेका थियौँ। किनभने उद्योग सङ्गठनले विगत 5 साल 6 सालदेखि स्टार्टअप चलाइरहेछ, यहाँ उद्योग सङ्गठनमा इन्क्युबेसन सेन्टर चलाइरहेछ कि युवाहरूको मनोविज्ञान चेन्ज होस्, उनीहरूलाई केही गर्नु छ भने हामीले उनीहरूलाई गाइडलाइन दिन्छौँ, ब्याङ्किङ के कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, त्यो हामी गरिरहेका छौँ र यो हाम्रो स्टार्टअपबाट धेरै उपलब्धि पनि पाएका छौँ हामीले। त्यसबाट निस्केका युवाहरू आज 10-10 करोडको काम गर्दैछन्। त यो के छ नि मोटिभेसन अहिलेसम्म के थियो कि यो अब सब निराश थिए कि यहाँ अब केही गर्न सक्ने नै छैन, अब अगाडि के गर्ने, मास्टर गरेर के गर्ने, सबको विदेशी नै प्लान, अलि म्याक्सिमम् विदेशीका छन्। तर अब चाहिँ अलि सोच हामीले पनि विगत एक सालदेखि उद्योग सङ्गठनले यो बिजनेस एट स्कुल भनेर स्कुलहरूमा प्रोग्राम गरिरहेछौँ। यो कलेजका युवाहरूलाई बोलाएर यहाँ अहिले हामीले सिप उत्सव गरेका थियौँ अहिले 2 महिना अगाडि। त्यसमा यहाँ हजारौँ मतलब कमसेकम 2200-2300 विद्यार्थीहरू अलग अलग सेसनमा आएर यहाँले भाग लिएका थिए कि यहाँ पनि गर्ने ठाउँ छ, उनीहरूलाई कसरी त्यो तालिम कसरी दिने, के दिने, अनि तपाईँहरूको गर्ने इच्छा छ भने हामीसँग आउनुहोस्, हामी स्टार्टअपको काम गर्छौँ, तपाईँको आफ्नो इच्छा राख्नुहोस्, इच्छा राखेपछि तपाईँलाई कसरी बजारीकरणमा सहयोग चाहियो कि तपाईँलाई ब्याङ्क लोनमा सहयोग चाहियो या तपाईँलाई यो सरकारी नियम कानुन के छ त्यसमा सपोर्ट चाहियो या कुनै सिएसँग कन्सल्टेन्ट चाहियो, हामीले सबै प्रकारका कुराहरू जोड्ने काम गरिरहेछौँ।
भने जोडिदिने काम गर्छ
त्यसमा अब त्यो 100% त भन्न सकिँदैन, त हामी विश्वस्त छौँ कि त्यो कुरोलाई हामीले बन्नका लागि हामीले फेरि स्कुलबाट पनि क्लास 9-10मै माइन्डसेट हुन्छ उनीहरूको, त त्यसका लागि पनि हामी त्यो बिजनेस एट स्कुल गरेर एउटा प्रोग्राम चलाएका छौँ।
भनेपछि नयाँ उद्यमी जन्माउनका लागि यहाँले काम गरिरहनु।
स्कुल स्कुलमा गएर उनीहरूलाई हाम्रा उत्पादनहरू यो छन्, उनीहरूलाई हाम्रो यो बिहारबाट एउटा उद्योगको त्यो देखाइ कि एउटा उद्योगमा जाँदा यो पालेदेखि लिएर त्यहाँ स्टोर किपर पनि हुन्छ, एकाउन्टेन्ट पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, ओभरसियर पनि हुन्छ, त्यो मतलब पचासौँ किसिमका त्यहाँ मान्छे चाहिन्छ। तपाईँलाई कुन क्षेत्रमा, त्यस क्षेत्रमा अगर जागिर क्षेत्रमा जानु छ भने यस्ता सम्भावनाहरू छन्। तपाईँलाई उद्योग क्षेत्रमा जानु छ भने कुनै उद्योग व्यवसायमा, त्यसका लागि स्टार्टअप इन्क्युबेसन उद्योग सङ्गठनले गरिरहेछ। त्यसको प्रचार प्रसार, त्यो प्रचार प्रसारको हिसाबले अब के हुन्छ नि, धेरैजना कन्भिन्स भइरहेछन् कि यहाँ पनि अवसर छन्, नेपालमा पनि अवसर छन्।
बजारको माग यस्तो छ,
तर त्यसका लागि हामीले अब आफ्नो रुचि के छ त्यो हिसाबले अगाडि बढ्नुपर्छ,
रुचि अनुसार चाहिँ उहाँहरूलाई प्रमोट गर्ने, उहाँहरूलाई बाटो देखाइदिने काम पनि गरिरहनु भएको छ यहाँहरूले।
बाटो गरिरहेको।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
ल, धन्यवाद छ, तपाईँहरूले मेरो विचार यो अब सबै समक्ष पुर्याइदिनु हुनेछ, धन्यवाद छ।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठी। आजका अतिथिसँगै म मीनकुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।